स्वास्थ्य मन्त्रालयले आफ्नो चाहिँ लजिस्टिक सप्लाईहरू हामीले बढाइरहेछौँ। आज पनि मास्कहरू हामीले थप गरेका छौँ। अरूलाई पनि अब अवेरनेस गरिरहेको अवस्था छ हैन। र यो अन्तर्राष्ट्रिय नाका बाहेक अन्य नाकाहरूमा पनि जनशक्ति र केही लजिस्टिक सहितको व्यवस्थापन गरेका छौँ। प्रदेश सरकारसँग पनि समन्वय गरिरहेछौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलादेखि नै हाम्रो हेल्थ डेस्क छ। त्यो हेल्थ डेस्कले को जनशक्तिलाई हामीले बढाएका छौँ। जनशक्तिहरू पहिला हाम्रो चाहिँ जम्मा 12 जना टोटल हुनुहुन्थ्यो भने अहिले 19 जना हुनुहुन्छ आजको दिनमा त्यहाँ काम गर्ने। पर्यो भने हामी बढाउँछौँ। त्यसपछि अब यो थर्मोमिटरको सङ्ख्याहरू बढाएको छौँ। सबै यात्रुहरूलाई, हरेक फ्लाइटबाट आउने यात्रुहरूलाई चाहिँ स्क्रिनिङ गर्ने गरी चाहिँ व्यवस्था मिलाइएको छ। अहिले विभिन्न देशहरूमा फैलिएको र नेपाल पनि थप जोखिममा भएको कारणले हाम्रो टिआइएको चाहिँ एक्टिभिटिजहरूलाई बढाएका छौँ। सङ्क्रमित हुन सक्ने लक्षण देखिएकाहरूलाई हामीले चाहिँ इभ्याकुएट गरेर आइसोलेसनमा राख्छौँ। उहाँहरूलाई ल्याउँदाखेरि एम्बुलेन्सको युज हुन्छ। त्यो एम्बुलेन्समा आउने र ट्रान्सफर गर्ने सबैले चाहिँ त्यो पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट लगाउनु पर्ने हुन्छ। र उहाँहरूलाई अरू हिसाबमा चाहिँ N5 को मास्क दिएको छ। त्यसपछि थर्मोमिटर छ र अन्य लजिस्टिक कुराहरू छ। त्यसले गर्दाखेरि हामीले जुन तपाईँहरूले भन्नुभयो गुनासो आएको, त्यो कस्तो हुन्छ भने अब सिद्धिन लागेको बेलामा भयो होला। यसको मूल उद्देश्य भनेको अरू देशमा फैलेको छ, हाम्रोमा छैन, अरू देशबाट नआओस् भन्ने नै हो। त्यसले गर्दाखेरि तपाईँ हामी सबै र व्यवसाय गर्नेहरू पनि र टुरिस्टको कुराहरू व्यवसाय गर्नेदेखि लिएर अब कारखानामा अन्त काम गर्नेहरू हरेकले चाहिँ आफ्नो हिसाबले अलिकति सजग हुनुपर्छ।